त्यही मूल्यमा आपूर्ति गऱ्यौँ र सरकारका प्रतिनिधिले पनि हामीलाई चाहिँ प्रोत्साहन गर्नुभयो र हामी चाहिँ त्यो कोभिड-19लाई पनि छिटो लिएर अगाडि बढ्दै यहाँसम्म आइपुगेका छौँ। र हामीहरूको म्यानेजमेन्टको मिटिङ हुन्छ, हामीहरूको चाहिँ समीक्षा बैठक हुन्छ। हामीहरूको हरेक बैठकमा हामी चाहिँ दुईवटा मात्रै कुरा गर्छौँ। एउटा कुरा के हुन्छ भने हाम्रो चाहिँ जुन सेल्स हुन्छ, टार्गेट हुन्छ, त्यसलाई मिट गर्नु पर्यो। दोस्रो के हुन्छ भने हामी ट्याक्स कसरी बढीभन्दा बढी तिर्ने। चेयरम्यान सरको भनाइ पनि त्यही हो, ल है अहिले हामीले चाहिँ ट्याक्स अझ बढी तिर्नुपर्छ, अर्को वर्ष झन् बढी तिर्नुपर्छ भन्ने उहाँहरूको सधैँ चासो पनि हुन्छ। हामी पनि त्यसैमा हाम्रो सबै टिमलाई पनि थाहा छ, हामी सधैँ कसरी ट्याक्स बढी तिर्ने भन्ने कुरामा छौँ। सेल्स बढाउने भन्ने कुरा अथवा चाहिँ क्यापिटल ग्रोथ गर्ने भन्ने कुरा त त्यो भइ नै हाल्छ, जहाँ पनि हुन्छ। तर सँगसँगै हाम्रो कुरा चाहिँ हामी राज्यलाई कसरी ट्याक्स बढी तिर्ने, हामी कसरी नम्बर 1 ट्याक्स पेयर हुन्छौँ भनेर विगत 15 वर्षदेखि नै चेयरम्यान सरले अथवा हाम्रो टिमले चाहिँ गर्दै आएको कुरा हो। हामी अहिले विगत 3-4 वर्षदेखि नेपालमा हाम्रो सेक्टरमा हामी नम्बर 1 ट्याक्स पेयर छौँ र यो आज मात्र होइन, भविष्यमा पनि आउँदा वर्षहरूमा पनि हामी नम्बर 1 नै रहिरहन चाहन्छौँ। त्यसैले हामी सबैलाई यो हुटुटी छ, हामी कसरी ट्याक्स बढी तिर्ने, हामी कसरी रेभेन्यू बढी जेनेरेट गर्ने, कसरी राज्यलाई हामीले चाहिँ ट्याक्स तिरेर सहयोग गर्ने भन्ने कुरा हो। दोस्रो कुरा, यो रोजगारीको विषय अत्यन्त जटिल छ। मैले यहाँ अलिकति थोरै कुरा जोड्न चाहेँ। देशमा रोजगारी नभएर हरेक दिन हजारौँ युवा युवतीहरू चाहिँ विदेश जानु परेको छ, खाडीमा जानु परेको छ। त्यसैले चाहिँ यो रोजगारको भयावह स्थितिमा हामीले दसौँ हजार डाइरेक्ट रोजगार पनि सिर्जना गरेका छौँ र हरेक वर्ष कम्तीमा 1000 जनालाई चाहिँ एडिसनल रोजगार दिएका छौँ। तर पनि यो यति हुँदाहुँदै पनि हामीमाथि भएको आक्रमण के को लागि हो, किन गरियो अथवा उहाँहरूले चाहेको परिवर्तन के का लागि थियो भन्ने कुरामा अलिकति चिन्ता छ। समीक्षा पनि गरौँला, आजको यो कार्यक्रम सकेपछि हामी समीक्षा गरौँला आउँदा दिनहरूमा किन गरियो यस्तो किसिमको आक्रमण र हामीलाई किन गरियो भन्ने कुराहरू हो। त्यसैले रोजगारीको मात्र कुरा होइन, यहाँ हामीले बाढी अस्ति भर्खर बाढी पहिरो जाँदाखेरि पनि हामीले हरेक प्रदेशमा सहयोग गरेका छौँ, यो कोभिडमा पनि हरेक प्रदेशमा सहयोग गरेका छौँ है। त्यसै गरी हाम्रो सिएसआरको विषयमा मैले यहाँ धेरै जताउनु जरुरी छैन, यहाँहरू सबै पत्रकार साथीहरू सबैजना थाहा नै छ। हामी सिएसआरमा पनि अगाडि नै बढेर अलिकति एक स्टेप अगाडि बढेर हामीले चाहिँ यो समाजबाट यो देशबाट चाहिँ जे जति आर्जन गरेका छौँ केही हिस्सा चाहिँ यही समाजलाई फिर्ता दिनुपर्छ भन्ने हाम्रो अध्यक्षज्यूको मान्यता छ। त्यही मान्यतालाई सिरोपर गरेर यो संस्थाले सधैँ समाजलाई फिर्ता दिने कुरामा हामी कहिले पनि सधैँ एक कदम अगाडि बढेर लागेकै हो। यति हुँदाहुँदै पनि अब समृद्धिको नाममा हामीमाथि आक्रमण हुनुलाई यो सुनियोजित थियो, यो प्लान थियो, प्री प्लान थियो अथवा यो डाइरेक्टेड थियो, यो के थियो, यो चाहिँ समीक्षा गर्नु जरुरी छ। यहाँ प्रहरीका प्रमुखज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो अनुरोध छ, यो घटना नभइदिएको भए हुन्थ्यो, अब घटना घटिसक्यो, घटिसकेपछि ती कल्प्रिटहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनलाई उहाँहरूले सहयोग गर्नुहुनेछ र हामी त्यही आशा गरौँ उहाँहरूलाई कानुनी दायरामा ल्याएर राज्यले उहाँहरूलाई चाहिँ दण्डित गरोस्। त्यसैले मेरो धेरै कुरा त भन्नु छैन। हामीले चाहिँ यो बिचमा चाहिँ अलिकति श्रम मन्त्री अलिकति अगाडि श्रम मन्त्रीज्यूलाई भेटेर नेपालमै अलिकति पार्ट टाइम रोजगारी सिर्जना गरौँ भन्ने लाग्यो। यो किन लाग्यो भने युवाहरू चाहिँ कलेज पढ्ने, कलेज चाहिँ अहिले त 4-5 घन्टा कलेज हुन्छ, त्यसपछि चाहिँ खाली टाइममा उहाँहरूको चाहिँ प्रोडक्टिभिटी अथवा चाहिँ उहाँहरूको स्किल चाहिँ अलिकति नराम्रो पाटातिर जान्छ कि भनेर चेयरम्यान सरले स्टेप लिनुभएको हो। हामी श्रम मन्त्रीलाई नै भेटेर लौ न यो हामीलाई चाहिँ पार्ट टाइमको लागि चाहिँ अलिकति सहयोग गरिदिनु पऱ्यो, हामीलाई चाहिँ त्यो कानुनी रूपमा चाहिँ पार्ट टाइम राख्न पाउने व्यवस्था गर्नु पऱ्यो भनेर हामीले गएको दसैँभन्दा अगाडि 2000 जना चाहिँ पार्ट टाइम चाहिँ जब क्रिएट गऱ्यौँ। अहिले उहाँहरू हामीसँग कन्टिन्यू हुनुहुन्छ। अब यसबाट के फिल हुन्छ भने यो पार्ट टाइम गर्ने जुन युवाहरू हुनुहुन्छ, जुन कलेज पढ्नु भएको छ, उहाँहरूले कलेज सकेर चाहिँ जुन समय खाली समय थियो त्यो खाली समय चाहिँ अनप्रोडक्टिभ कुरामा नलाग्नु होला। अलिकति केही स्किल सिक्नुभयो भने विदेश जाँदा पनि उहाँले त्यो स्किल प्रयोग गर्न सक्नुहुन्छ भनेर हामीले कम्तीमा 2000 पार्ट टाइम जब क्रिएट गऱ्यौँ र त्यो अहिले कन्टिन्यू क्रिएसन भइरहेछ। हरेक महिना 100-150 जना चाहिँ पार्ट टाइम चाहिँ हाम्रो नयाँ रिक्रुटमेन्ट भइ नै राखेको छ।
हाम्रो सोच अलिकति फरक छ। हामीले यो समाजलाई अलिकति केही फरक दिउँ, फरक टेस्ट दिउँ। हामी तपाईँहरूसँगै छौँ, यो समाजमै छौँ, यहाँहरूसँग सँगै हिँडेर आएका छौँ। हामीले जे गरेका छौँ यो समाजकै लागि गरेका छौँ र हामी जे गर्छौँ र भविष्यमा पनि यही समाजको लागि गर्छौँ भन्ने हाम्रो प्रतिज्ञा हो, हाम्रो कमिटमेन्ट हो। हामी सबैजना हाम्रो टिमको चाहना त्यही हो र हामी त्यसैमा छौँ। त्यसैले हामीलाई अन्यथा नलिदिनु होला। हाम्रो उद्देश्य धेरै नेक छ। हामी कुनै खराब उद्देश्य लिएर यहाँ आएका पनि छैनौँ, हाम्रो खराब उद्देश्य लिएर यो व्यवसाय सञ्चालन गर्नु पनि छैन। एउटा रोजगार सिर्जना गरेका छौँ, दोस्रो चाहिँ ट्याक्स तिरेका छौँ, तेस्रो चाहिँ हामी कम्युनिटीलाई जे आर्जन गरेका छौँ यही कम्युनिटीलाई हामीले चाहिँ केही अंश चाहिँ फिर्ता गरेका छौँ। अब यसमा के गल्ती भयो भाटभटेनीको? समृद्धिको लागि यदि भाटभटेनी पछाडि हट्नुपर्छ भने पनि हामी तयारै छौँ, तर हाम्रो गल्ती कहाँनिर भयो र हामीमाथि आक्रमण भयो, यो अलिकति सोचको विषय छ। त्यसैले मैले अघि सुरुमै चिन्ता छ, डर छ, अलिकति शङ्का छ भन्ने कुराहरूलाई जोड्न खोजेँ। यो यसरी नै भएको हो, किनकि विगतका दुई तिनवटा आन्दोलनमा हामीले देखाएको छैनौँ अथवा मैले पर्सनली देखेको थिइनँ यसरी चाहिँ घर व्यक्तिगत घर लुटपाट गर्ने, व्यवसायहरूलाई काम गर्न नदिने, यो किसिमको हामीलाई हाम्रो मनोबल गिराएर के गर्न खोजिएको हो भन्ने कुरा चाहिँ अलिकति चासोको विषय छ। सम्बन्धित निकायहरूले चाहिँ छानबिन गर्नुहोला, बुझ्नुहोला कस्ता व्यक्तिहरू संलग्न थिए र उनीहरूलाई चाहिँ कानुनको दायरामा कसरी ल्याइन्छ भन्ने कुराहरू चाहिँ मेन कुरा आजको विषयवस्तु कुरा पनि त्यही नै छ। त्यसैले हाम्रो संस्था हामी यही माटोमा जन्मिएको संस्था हो र यही माटोमा लगानी गर्छौँ र हामीले हाम्रो लगानी कहीँ कतै विदेशमा लगेर लगानी गर्ने सोच पनि छैन। जति जति क्यापिटल गेन हुन्छ त्यो फेरि यहीँ रिइन्भेस्ट हुन्छ र त्यही यहीबाट चाहिँ अरू हरेक वर्ष हामीले चाहिँ हाम्रो व्यावसायिक विस्तार क्रममा 3-4वटा 4-5वटा व्यवसाय भाटभटेनी सुपर स्टोर चाहिँ हामीले एक्सपान्सन गर्दै जाने हाम्रो प्लान पनि छ। त्यसैले चाहिँ लगानी पनि सबै यहीँ हुने हो। यो जति पनि सामान फुटालिएछ यो सबै वैदेशिक मुद्रा अथवा युएस डलरबाट चाहिँ इम्पोर्ट गरिएका सामान थिए। त्यसले गर्दाखेरि यो राज्यलाई पनि ठुलो क्षति भएको छ, किनकि यहाँबाट विदेशी मुद्रा चाहिँ गएर त्यसबाट आएको सामान हो। त्यसरी चाहिँ तोडफोड गर्दाखेरि चाहिँ यसको फाइदा मलाई लाग्छ ती आन्दोलनकारीलाई पनि हुँदैन, न यो सरकारलाई हुन्छ र हामी त त्यसको प्रत्यक्ष तपाईँको चाहिँ भागीदार नै भइहाल्यौँ, किनकि हाम्रो क्षति भएको छ, ठुलो क्षति भएको छ। त्यसैले यी सबै कुराहरू मनन गर्दै अनि आगामी दिनमा हाम्रो स्ट्राटेजिकलाई अलिकति चाहिँ कसरी अगाडि लाने, हामी चाहिँ यहाँको लोकल कम्युनिटी अथवा चाहिँ यहाँको चाहिँ राज्यसँग पनि सहकार्य गरेर हामीलाई उहाँहरूले चाहिँ एउटा कन्फिडेन्स दिनु पर्यो। हाम्रो टिमलाई निडर भएर अथवा चाहिँ कुनै डर त्रास नभइकन आफ्नो कार्यस्थलमा कार्य सम्पादन गर्नको लागि रोकटोक हुनु भएन। हाम्रो कुरा यति नै हो, धेरै लामो लम्बो चौडा कुरा पनि केही पनि छैन। हामीसँग ठुलो टिम थियो र हाम्रो चाहिँ सबै टिम डेडिकेटेड थिए र कमिटमेन्ट थिए। त्यही भएर हामी चाहिँ 2-3 दिनमै हामी चाहिँ पुरानै अवस्थामा फर्किएर आज तपाईँहरूको सामुन्ने यो भवन हजुरले देख्नु भएको छ, सबै जस्ताको जस्तै छ। त्यसैले चाहिँ हामी सबैजना यसरी नै लागेका छौँ। त्यसैले अब म यहाँहरूलाई धेरै कुरा पनि गर्न चाहन्न, मैले दुई चारवटा कुराहरू भनिसकेँ र अन्तिममा म फेरि यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, विशिष्ट व्यक्तित्वहरूलाई फेरि पनि स्वागत गर्दै आउँदा दिनहरूमा हामीलाई सदैव सेवा गर्ने मौका दिनुहुन्छ भन्ने आशा राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।